सम्पूर्णमा फेरि पनि म दिपिका छेत्रीको नमस्ते। अनि तपाईँहरू सबैजना जाति कुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा राखेको छु। र तपाईँहरू जतिजनाले पनि मेरो च्यानलमा मलाई सपोर्ट गरेर 1200 जनाले सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मेरो फेसबुक पेजमा चाहिँ 38,000 जना साथीभाइ, दिदीबहिनी, आमा बाबाहरूले सपोर्ट गर्नुभएको छ है। र आशा राखेको छु मैले तपाईँहरू युट्युब च्यानलमा पनि जोडिएर मलाई धेरै माया गरिदिनुहुन्छ भनेर। किनभनेदेखिलाई चाहिँ अब युट्युब च्यानल पनि एउटा माध्यम हो है। सामाजिक क्षेत्रमा काम गरेको हामीले लगभग 5 वर्ष पुरा पुगेर 6 वर्ष पुग्न लागिसकेको छ। र अब सधैँभरि अरूको आशा गरेर मात्रै पनि त भएन, होइन? अनि मैले एउटा युट्युब च्यानललाई चाहिँ एउटा माध्यम बनाएको छु र तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टको धेरै खाँचो छ। र तपाईँहरू मेरो च्यानलमा दिपिका छेत्री हेल्पिङ ह्यान्ड्समा गएर मलाई धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र आजको मेरो मेन भिडियो बनाउनुको उद्देश्य पनि शिवानी प्रधान दिदीले केही दिन अगाडि नै 2000को सहयोग राशि पठाउनु भएको थियो र उहाँको काम गर्न जान लागिरहेको छु आज म तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया बोकेर। र म कहाँ जान्छु, म के के काम गर्छु र तपाईँहरूले अवश्य मेरो भिडियोमा अन्तिमसम्म जोडिएर हेरिरहनुहोस् है। म चाहिँ आज पैदल यात्रा गर्दै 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 बजार जाँदैछु है। अनि म यहाँ तल पुगिसकेको छु। जो बाजे सम्झेको थिएँ मैले, उहाँ बाजे चाहिँ सधैँ यहाँनिर डम्बर चोकको अगाडि बस्नुहुन्थ्यो नि त, तर त्यहाँ छैन रहेछ। म चाहिँ यहाँ खोज्दैछु। आइपीतिर घाम ताप्नु आउनु भएको छ कि भनेर खोजेको, उहाँ यहाँ पनि रहेन रहेछ बाजे चाहिँ। सधैँ त डम्बर चोकमा बसिरहनु हुन्थ्यो र आज त्यहाँ पनि भेटिनँ मैले। म खोजिरहेको छु है बाजेलाई। बाजेलाई चाहिँ मैले चारतिर खोजेँ, हाट बजारदेखि लिएर आइपी पार्क, डम्बर चोक है। बल्ल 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 है बाजेलाई चाहिँ भेटेँ।
जाडो भयो। के को खाने? हिटर के लगाएको छ?
भयो। यसमै आउनु ल भोलि पनि, ल यो लगाएर आउनु ल। चिलायो भनिरहनु भयो कि, अन्त काटिदिएको। मिठो छ, मिठो छ।
घरकोले पनि चिन्दैन होला घरको।
सबैजनालाई धेरै धेरै धन्यवाद, जसले पनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो है। र विशेष गरी धन्यवाद शिवानी प्रधान दिदीलाई दिन चाहन्छु। उहाँले पठाउनु भएको 2000 सहयोग राशिबाट चाहिँ मैले बाजेलाई तातो लुगा, टोपी सोपी अनि मैले दारी सारी काटकुट पारिदिएँ है। उहाँले टाउको चिलायो भनिरहनु भएको थियो, अनि मैले खाजासाजा पनि खुवाइदिएँ। अनि उहाँ दाजुलाई पनि, उहाँले पनि टोपी र सुरुवालै छैन भन्नुभयो, अनि मैले उहाँलाई पनि किनिदिएँ है। अनि हुन त कालिम्पोङ सहरमा धेरैवटा सङ्घ संस्थाहरूले असहायहरूलाई अहिलेसम्म स्याहारेर आइरहनु भएको छ है। तैपनि चाहिँ अब आजको दिनलाई चाहिँ मैले विशेष गरी जाडोको महिना पनि भएको कारणले गर्दा उहाँहरू दुईजनालाई दिदीको सहयोग राशिबाट चाहिँ उहाँहरूलाई हेल्प गरिदिएको छु। र म पनि भिडियोबाट बिदा लिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिँदै विशेष धन्यवाद सबिना दिदीलाई पनि दिन चाहन्छु। Thank you, bye bye भन्नु न।